97, 90, 100, 200 टर्न हालिसकेको छु मैले यो फ्यानको लागि। हामीले टोटल टर्न 385 भनेको छ, 385 हाल्नुपर्ने छ। अहिले चाहिँ 200 टर्न पुगेको छ। त्यसपछि मैले यताबाट कर्मस भर्दै ल्याएर यहाँ ल्याइ पुर्याएको छु। त्यसपछि यो लास्ट भएपछि फिनिसिङ आउँछ, एउटा यतापट्टि छ, एउटा यतापट्टि छ। अनि लास्टमा म कनेक्सन कसरी गर्ने भनेर पनि तपाईँहरूलाई सिकाउने छु। यो फ्यानको कनेक्सन हो, सिलिङ फ्यानको। 84, 85, टोटल 385 भएको छ है। 385 पुगेपछि अब हामीले यो पेपर, जुन यो पेपर युज गरेको हुन्छ, यो पेपरलाई चाहिँ हामीले यसरी झिकिन्छ। ल हेर्नुहोस्, यो पेपर यहाँ यसरी आयो। अब यो पेपरलाई फेरि हामीले यो कोइलमा, अब यहाँ रको लास्ट एउटा बाँकी छ, यसमा यसरी हाल्नुपर्ने हुन्छ। अब यो यसरी 85 भएर यताबाट फेरि यो साइडबाट यसरी जान्छ, जिगज्याग भएर जान्छ है, जिगज्याग भएर जान्छ। अनि यसको लागि चाहिँ हामीले एउटा यसलाई हाल्नको लागि एउटा पेपर काट्नुपर्ने हुन्छ। पेपर काट्नको मसँग यहाँ पेपर छ, पेपरलाई चाहिँ यसरी काटेको छु मैले, यसरी दिनुपर्ने हुन्छ। अनि यसलाई चाहिँ यति खुम्चाएर यस्तो गर्ने, यस्तो गरेर यसलाई फसाउने काम गरिन्छ। यस्तो तरिकाले यसलाई हालिन्छ है। अब फेरि हामीले चाहिँ यताबाट यसरी सुरु गरेर यसरी जान्छ है। अब यहाँ हामीले त्यसपछि यस्तो तरिकाले एक एक हुन्छ, यस्तो तरिकाले एक एक भयो यहाँ। फेरि हामीले यसरी नै 385 टर्न हाल्नु परेको छ। दुई सुरु हुँदैछ। कम्प्लिट 385 भइसकेको छ। यसलाई पनि हामी निकाल्नेछौँ। यसरी आउँछ है। यतापट्टि पनि पेपर हाल्नुपर्ने हुन्छ। टोटल 385 टर्न छ। यो पेपर, दुईवटा पेपर काट्नुपर्ने हुन्छ। एउटा यो साइजको, यो साइजको, यसलाई चाहिँ बाङ्गो छ, फोल्ड गरेर यसरी यसो गरेर यसमा लगाउनु पर्ने हुन्छ। राम्रोसँग यसरी यसलाई फोल्ड गरेर यसमा राख्छ, यसमा हेर्नुहोस्, हामीले अब फ्यानको यो बाँधिसकेर कनेक्सन गर्न लागेका छौँ। रनिङ र स्टार्टिङ भन्ने हुन्छ। भित्रपट्टिको पुरै बाँधेर यसरी पोलेर चाहिँ त्यसलाई खुइलाउनु पर्ने हुन्छ तामाको तारलाई। अनि त्यो खुइलाएपछि अनि बल्ल यसको कनेक्सन हुन्छ भन्ने हुन्छ। दर्शकवृन्द, ल हेर्नुहोस्, हामीले एउटा तार जोडिसकेका छौँ। रातो वायरमा छ, रातो वायर चाहिँ भित्र स्टार्टिङबाट जोडिसकेको छ। त्यस्तै गरी अर्को स्टार्टिङ र रनिङको एक कुन्टा तार जोडेर हामीले कुनबाट आउने भयो, सेतोबाट बाहिर निकाल्नेछौँ भने निलोबाट यो बाहिर रहेको यो तार चाहिँ यो निलोमा आएर जोडिनेछ।